बङ्गालका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीले जुन प्रकारले ममता ब्यानर्जीज्यूले एउटा राजनीतिक एउटा देशको सेना जस्तो एउटा चिजमा राजनीति गर्न खोजे, राजनीति गरे र यसमा हामी सम्पूर्ण देशभरि नै यसको विरोध गर्छौँ र भारतीय जनता पार्टी हामी समस्त दार्जिलिङ, पहाड, खरसाङ लगायत समस्त बङ्गालभरि नै आज विरोध भइरहेको छ, देशभरि नै। किनभने सेना भनेको आज सबै देशलाई एउटा रक्षा गर्ने एउटा सेना हो र उनीहरूलाई आज राजनीतिमा मुछ्नु चाहिँ आज एउटा हाम्रो यहाँको उसलाई शोभा दिँदैन मुख्यमन्त्रीलाई। र जुन प्रकारले हामी यसको घोर विरोध गर्छौँ खरसाङको भाजपा परिवार, अनि यो खरसाङमा मात्र होइन, यसको विरोध सम्पूर्ण देशभरि नै भइरहेको छ। किनभने आज उहाँले राजनीतिमा उहाँ अन्धा भइसकेको छ। जुन प्रकारले आज एउटा घुसपेटीको विरोध गर्दा गर्दै आज भाजपाको विरोध गर्दा गर्दा उहाँले देश विरोधी गर्न थाल्यो, संविधानको विरोध गर्न थाल्यो। र आज हिजो त हामीले यस्तो घटना देख्यौँ कि सेनाको पनि विरोध भयो, जबकि यहाँ हामीले देखिरहेको छौँ त्यो सेनामा 3 दिनको पर्मिसनमा 1 महिनासम्म एउटा प्यान्डल लगाएर एउटा सेन्सिटिभ जग्गामा होइन एउटा काम गरिरहेको, तर सेनाले आएर जब उनीहरूको त्यो निकालिदिए प्यान्डल, निकाल्ने पर्मिसन दिइसकेको सकिसकेकोमा निकाल्दाखेरि आज जुन प्रकारको एउटा राजनीति गर्न खोजे मुख्यमन्त्रीले, उहाँको यो एउटा देश होइन, यो एउटा राज्य हो, यो देश त भारत हो र भारतभित्र एउटा सानो राज्य पश्चिम बङ्गाल हो, एउटा राज्य हो र यसमा हामी सम्पूर्ण जातिहरू यसरी मिलेर बसेका छौँ। तर आज देशभरिको जुन प्रकारले आज राजनीति गर्दछ सेनालाई, र यसको हामी सम्पूर्ण गोर्खा जाति नै विरोध गर्छौँ। र यो एकदमै बङ्गाल जुन चाहिँ राज्य छ एउटा अलग्गै देश जस्तो प्रकारले एउटा संविधानदेखिको बाहिर कुरा हुँदैछ र हामी यसको आज बङ्गाल एकदमै विरोधमा छ। र गोर्खाहरूलाई जुन प्रकारले उनीहरूले आजभन्दा धेरै वर्ष अगाडिदेखिको जुन प्रकारले थिचेर राखेको छ बङ्गाल सरकारले र टिएमसी सरकारले, हामीले देखिरहेको छौँ आज जुन प्रकारले 17मा, 13मा, 9मा, 7मा, 86मा, 88मा जुन प्रकारले हामीलाई दमन गरेको छ र त्यसको आज सम्पूर्ण राज्यले नै, सम्पूर्ण देशले नै देखिरहेको छ। गोर्खाहरूलाई जुन प्रकारले आज थिचेर राखेको थियो, एउटा संविधानलाई जुन प्रकारले जुडिसियरीलाई खतम बनाएर, जुन प्रकारले संविधानलाई खतम बनाएर गोर्खाहरूको जुन प्रकारको एउटा एक्सप्लोइट गरेको थियो, त्यो आज हामीले सम्पूर्ण देशभरि नै छाङ उदाङ्गो भएको छ। किनभने आज उहाँहरूले गोर्खाहरूलाई मात्रै होइन, देशको सेनालाई जुन प्रकारले आज एउटा अपमानित गरे, त्यसको हामी सम्पूर्ण गोर्खाहरू नै विरोध गर्दछौँ। र यसमा हामीले आज पर्मिसन उहाँहरूलाई तपाईँहरूले जानिहाल्नुभयो, यो त आज सम्पूर्ण मिडियाभरि छ। पर्मिसन एउटा सेन्सिटिभ त्यो आर्मीको एरियामै लगाएको पण्डाल हो अनि उहाँहरूको एउटा कार्यक्रम थियो, टिएमसी पार्टीको कार्यक्रम थियो। त्यो कार्यक्रम एउटा विरोध कार्यक्रम नै हो। त्यो कार्यक्रम, त्यो कार्यक्रममा उहाँहरूलाई 3 दिनको पर्मिसन दिएको थियो। तर 3 देखिनको ज्यादा उनीहरूले जुन प्रकारले एउटा करिबन 1 महिनासम्मको उहाँहरूले त्यो प्यान्डल नभत्काउँदाखेरि उहाँहरूलाई इन्टिमेसन पनि भएको हो, भत्काउने रिक्वेस्ट पनि गर्दा, तर उहाँहरूले राजनीति गर्न चाहे, सेनाले भत्काइदियो। सेनाले आज कोही प्रकारको रुटिन मार्च हुन्छ सेनाको कुनै पनि जग्गामा, कुनै पनि देश, किनभने यो देशभरिको सेना हो नि त, कुनै जग्गा एउटा मक ड्रिल हुन्छ, सेनाको कार्यक्रम हुन्छ, त्यसमा पनि विरोध गर्छ। सेना कोही जग्गा उहाँको मुभमेन्ट हुन्छ, सेनाको त कुनै पनि जग्गा हुन्छ नि। आज सेन्सिटिभ एरिया हो, यो जग्गा नै सेन्सिटिभ हो, चिकन नेक हो, यहाँनिर सेनाको मुभमेन्ट हुनसक्छ नि। तर उहाँको जहिले पनि राजनीति विरोध। तर हिजो जुन प्रकारले उहाँहरूले एउटा विरोधको एउटा उहाँको कार्यक्रमलाई पर्मिसन पनि दिएको हो, कार्यक्रम पनि सकिसकेको हो, तर उहाँहरूलाई जुन चाहिँ भत्काउनु पर्ने प्यान्डल, आज हामीले कुनै पनि भारतीय जनता पार्टी होस्, कुनै पनि टिएमसी बाहेक अरू पार्टीले कुनै पनि कार्यक्रम गर्नु पाउँदैन बङ्गालमा है। तर त्यो प्रकारले जुन प्रकारले आज उहाँहरूले गरे होइन, कार्यक्रमहरू गरे र त्यसमा हाम्रो विरोध के पनि छैन। तर जुन प्रकारले एउटा सेनालाई एउटा नराम्रो शब्दहरू लगाएर उहाँहरूले जुन प्रकारले एउटा विरोध गरे, यसमा हामी भारतीय जनता पार्टी खरसाङ, दार्जिलिङ सम्पूर्ण पहाड नै हामी यसको घोर घोर विरोध प्रतिवाद गर्छौँ र आउने दिनमा हामी यसको सडकमा लिएर आन्दोलन गर्नेछौँ। Sonam Lama, Bharatiya Janata Party district general secretary. Thank you.